वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो।
दशैंका लागि मुस्ताङ हुँदै 13,575 वटा भेडा च्याङ्रा अन्य जिल्ला पठाइएको छ। यहाँको भेटेरिनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्रका अनुसार कर्णाली प्रदेशको मुगु, जुम्ला र डोल्पाबाट भेडा च्याङ्रा मुस्ताङ हुँदै अन्य जिल्ला पठाइएको हो। केन्द्रका पशु चिकित्सक लालमणि अर्यालले मुस्ताङकै किसानका 6,600 भेडा च्याङ्रा जिल्ला बाहिर पठाइएको जानकारी दिनुभयो। कर्णाली प्रदेशको जुम्लाबाट 775, मुगुबाट 500 र डोल्पाबाट 5,400 भेडा च्याङ्रा मुस्ताङ हुँदै अन्य जिल्ला पठाइएको पशु चिकित्सक अर्यालले बताउनुभयो। मुस्ताङबाट अझै थप 1000को हाराहारीमा भेडा च्याङ्रा जिल्ला बाहिर पठाइने अनुमान गरिएको छ। गत वर्ष दशैंमा मुस्ताङबाट 9000 बढी भेडा च्याङ्रा अन्य जिल्ला पठाइएको थियो। गत वर्षको तुलनामा औसत 20% भन्दा बढी भेडा च्याङ्रा मुस्ताङ हुँदै बाहिरी जिल्ला पठाइएको पशु चिकित्सक डाक्टर अर्यालले उल्लेख गर्नुभयो। यस वर्ष 50% मुस्ताङबाट र 50% कर्णाली प्रदेशबाट मुस्ताङको जोमसोम घाँसा हुँदै पठाइएको हो। कास्कीका भेडा च्याङ्रा व्यापारी पूर्णबहादुर राणाभाटले मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 4 ताङ्ग्याबाट कृषकहरूको खोरबाटै 235वटा च्याङ्रा खरिद गरी बिक्रीका लागि पोखरा लैजाने तयारी गरेको बताउनुभयो। उपल्लो मुस्ताङका कृषकहरूको गोठमै पुगेर च्याङ्रा छनौट गरी ल्याइएको उहाँको भनाइ छ। यसपटक कृषकको खोरमै गत वर्षभन्दा केही बढी मूल्य परेको उहाँले बताउनुभयो। यस वर्ष रोज्जा च्याङ्रा प्रतिगोटा 35,000 र माउ च्यालुको 13,000 रुपैयाँ मूल्य परेको व्यापारी राणाभाटको भनाइ छ। मुस्ताङबाट खरिद गरिएका च्याङ्रा पैदलै पोखरा लगेर बिक्री गरिने उहाँले बताउनुभयो। सायद पोखरामा लैजाँदा रोज्जा च्याङ्राको 42,000 र च्यालु च्याङ्राको 18,000 रुपैयाँमा बिक्री गरिने व्यापारी राणाभाटले बताउनुभयो। गत वर्ष मुस्ताङबाट 286वटा च्याङ्रा पोखरा लगेर बिक्री गर्दा राम्रै फाइदा भएकामा यस वर्ष देशमा उत्पन्न परिस्थितिले गर्दा च्याङ्रा बिक्री नहुने हो कि भन्ने चिन्ता बढेको व्यापारी राणाभाटले बताउनुभयो। दशैंका लागि जिल्लाबाट बाहिरिने भेडा च्याङ्राको व्यापारी र च्याङ्रा धनीको समन्वयमा खोरमै पुगेर भेटेरिनरी परीक्षण गरिएको छ। यहाँ परीक्षण गरिएका भेडा च्याङ्राको अवधि 72 घण्टासम्मको हुनेछ। मानव स्वास्थ्यको रक्षा र अस्वास्थ्यकर च्याङ्राका कारण रोग व्याधि नफैलियोस् भन्ने अभिप्रायले च्याङ्राको परीक्षण गरिएको हो। मुस्ताङमा यस वर्ष करिब 100 भन्दा बढी च्याङ्रा व्यापारी आएका छन् भने त्यहाँबाट खरिद गरिएका च्याङ्रा व्यापारीहरूले पोखरा, काठमाडौँ लगायत स्थानमा लगेर बिक्री गर्दछन्।